नमस्कार। कार्यक्रम हाम्रो विराटनगर राम्रो विराटनगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुन्छ। मोरङको विराटनगर महानगरपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने तथा स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा कित्ताकाट बन्द हुँदा विराटनगर महानगरपालिकाको राजस्व प्रभावित सम्बन्धी रिपोर्ट, महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो तथा अन्त्यमा विराटनगर महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81मा महिला र बालबालिका क्षेत्रमा ल्याएको योजना र कार्यक्रमबारे विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाको प्रमुख आयस्रोत रहेको जग्गा रजिस्ट्रेसन अर्थात् मालपोतबाट हुने आम्दानी पर्दछ। गत आर्थिक वर्ष 2080-81मा जग्गा रजिस्ट्रेसनबाट विराटनगर महानगरपालिकाले करिब 21 करोड 71 लाख रुपैयाँ आम्दानी गरेको थियो। भूउपयोग नियमावली 2080 अनुसार महानगरपालिका क्षेत्रको कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, नदी, खोला र वन लगायत 10वटा खण्डको कितागत विवरण उपलब्ध नगराएको भन्दै भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले भाद्र 1 गतेदेखि किताकाट बन्द गर्दा जग्गा किनबेच बन्द भएको छ। सिसम बाहेकका जग्गा किनबेच बन्द हुँदा अहिले विराटनगर महानगरपालिका लगायत मोरङका 17वटै पालिकाको जग्गा किनबेचबाट हुने आम्दानी रोकिएको छ। भूउपयोग नियमावली अनुसार जग्गाको कितागत विवरण सङ्कलन गर्न विराटनगर महानगरपालिकाले कार्यदल बनाएको छ। तर तत्कालै यो कार्य सम्पन्न हुन नसक्ने र निकै दिन लाग्ने भएकाले संघीय सरकारले म्याद थप गरिदिनु पर्ने विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले आग्रह गर्नुभएको छ। आजको पहिलो सामग्री किताकाट बन्द हुँदा विराटनगर महानगरपालिकाको राजस्व प्रभावित सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछौँ।
विराटनगर महानगरपालिकाको कित्तागत विवरण उपलब्ध नगराएको भन्दै भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले कित्ताकाट बन्द गरेपछि विराटनगर महानगरपालिकाले कित्तागत विवरण संकलन गर्न कार्यदल बनाएको छ। भू उपयोग नियमावली 2080 अनुसार विराटनगर महानगरपालिकाले कृषि र गैर कृषि क्षेत्र भनेर मात्रै विराटनगर क्षेत्रको नक्सा उपलब्ध गराएकाले 2081 साल भाद्र 1 गतेदेखि कित्ताकाट बन्द गरिएको भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले जनाएको छ। कित्ताकाट बन्द भएपछि विराटनगर महानगरपालिकाको आय स्रोत समेत प्रभावित हुने भएकाले कित्तागत विवरण संकलन गर्न कार्यदल बनाइएको विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले जानकारी दिनुभयो।
त्योभन्दा पनि उपयुक्त चाहिँ के हुन्छ भन्दाखेरि टाइम लगाएर राम्ररी अध्ययन गरेर चाहिँ गर्दाखेरि चाहिँ उत्तम हुन्थ्यो होला कि सरकारले दिएको जुन क्राइटेरिया छ त्यो चाहिँ अलिक जटिलै छ। त्यसलाई चाहिँ एक एकवटा चाहिँ खण्डन गरेर के भन्छ खण्डलाई चाहिँ खण्ड खण्ड तरिकाले चाहिँ के भन्दाखेरि गैर कृषि, कृषि, कृषिमा पनि कस्ता खालका कृषि, कस्तो खालको चाहिँ उत्पादन हुने, अथवा चाहिँ गैर कृषि छ भने त्यसको चाहिँ भ्याल्यु के हो, अथवा त्यसमा पिच पुगेको छ छैन, त्यसलाई चाहिँ कुन क्याटेगोरीमा राख्ने भन्ने कुरा चाहिँ अलिक जटिल भएको कारणले गर्दाखेरि समस्या आएको हो। यसलाई चाहिँ हाम्रो कार्यदलले अहिले पनि काम गरिरहेको छ र यो यथाशीघ्र यसलाई चाहिँ सल्टाएर अगाडि बढ्नेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
कितागत नक्सा वा विवरणमा कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, वन, नदी, खोला लगायत 10वटा खण्डमा कितागत वर्गीकरण गर्नुपर्ने हुन्छ। कितागत विवरण संकलन गर्न निकै दिन लाग्ने भएकाले तत्कालका लागि संघीय सरकारले म्याद थप गरिदिएर जग्गाको किनबेच खुला गर्नुपर्ने मेयर नागेश कोइरालाले आग्रह गर्नुभयो। जग्गा किनबेचबाट हुने आम्दानी मध्ये सम्बन्धित पालिकाले 60% र प्रदेश सरकारले 40% राजस्व बाँडफाँड गर्दछन्। विराटनगर महानगरपालिकाको प्रमुख आय स्रोतमा जग्गा रजिस्ट्रेसनबाट हुने आय पर्दछ। गत आर्थिक वर्ष 2080-81 मा विराटनगर महानगरपालिकाले जग्गा रजिस्ट्रेसन दस्तुरबाट 21 करोड 71 लाख रुपैयाँ आम्दानी गरेको थियो। चालु आर्थिक वर्ष 2081-82 का लागि विराटनगर महानगरपालिकाले जग्गा रजिस्ट्रेसन दस्तुरबाट 56 करोड 64 लाख रुपैयाँ आम्दानी हुने अनुमान गरेको विराटनगर महानगरपालिकाका आर्थिक प्रशासन महाशाखा प्रमुख सञ्जीव कुमार भट्टराईले जानकारी दिनुभयो।
यो मालपोतको घर जग्गा रजिस्ट्रेसन शुल्क बापत हामीले चाहिँ अब 45 करोड गत आबोमा 80-81 मा चाहिँ अनुमान गरेका थियौँ, जुन चाहिँ हाम्रो चाहिँ अब चालु खर्चको चाहिँ करिब करिब 50% हामीले चाहिँ त्यसबाट चाहिँ व्यवहार हुने गरी अनुमान गरेका थियौँ। त्यसमध्ये हामीलाई गत वर्ष चाहिँ 21 करोड 71 लाख रुपियाँ मात्र यथार्थ घर जग्गा रजिस्ट्रेसन प्राप्त भएको छ असाढ 15 गतेसम्मको।
अनि यो जस्तै कति अरू हामीलाई राजस्व कुन कुनबाट आउँछ त यसरी?
अब त्यसै गरी चाहिँ प्रदेश सरकारबाट सवारी कर बापत चाहिँ हामीलाई चाहिँ गत वर्ष 4 करोड 20 लाख रुपियाँ प्राप्त भएको छ असाढ 15 सम्मको। त्यसै गरी सङ्घीय सरकार चाहिँ मुह कर र अन्तशुल्क बापत 20 करोड 74 लाख अनुमान गरिएकोमा 17 करोड 59 लाख रुपियाँ गत वर्ष हामीले यथार्थ आम्दानी गरेका छौँ।
संघीय सरकारले अर्थतन्त्र चलायमान बनाउन जग्गा किनबेच केही खुकुलो बनाइरहेको अवस्थामा जग्गा किताकाट बन्द हुँदा जग्गा किनबेच पुनः प्रभावित भएको छ। यसबाट विराटनगर महानगरपालिका सहित पालिकाहरूको प्रमुख आयस्रोत नै प्रभावित हुने भएकाले संघीय सरकारले पुनः कितागत विवरण पेश गर्ने म्याद बढाउनुको विकल्प नभएको मालपोत कार्यालयका प्रमुखहरूले बताएका छन्।
किताकाट बन्द हुँदा विराटनगर महानगरपालिकाको राजस्व प्रभावित सम्बन्धी रिपोर्टपछि विराटनगर महानगरवासीको अपेक्षा र गुनासो जस्ताको त्यस्तै।
विराटनगरमा मर्निङ वाक गर्नको लागि काहीँ पनि न कुनै ट्र्याक मर्निङ वाकको लागि, न कुनै तपाईँको पार्कहरू, त्यस्तो कुनै पनि व्यवस्था छैन जसबाट चाहिँ यहाँ मान्छे आफ्नो स्वास्थ्यको लागि बिहान पख उठेर 5 बजे, 6 बजे, 4 बजे पार्कहरूमा गएर व्यायाम या वाकिङ त्यस्तो गर्न सकोस्। यहाँका जुन तपाईँको एजेड मान्छे 60 70 60 वर्षभन्दा उँभो मान्छेहरू वाकिङ गर्ने कुनै पनि थलो एउटा यस्तो छैन। त्यो अब रोडमै हिँड्नुपर्ने बाध्यता छ, त्यो चाहिँ खतरामुक्त छैन। रोडमा जहिले पनि बिहान पख हिँड्दाखेरि तपाईँको गाडीहरूको पनि, छाडा पशुहरूको पनि समस्या रहन्छ र रिस्क नै रहन्छ।
सबभन्दा पहिला त विराटनगरलाई ब्युटिफिकेसन गर्नु पर्यो र विराटनगरमा वास्तवमा सबभन्दा अहिले हाम्रो टुरिज्मको हिसाबले भने माइस टुरिज्मको लागि ठुलो स्कोप छ। हामी कहाँ बिहार, बङ्गालदेखि लिएर विभिन्न ठाउँबाट बिहा अथवा सेमिनार गर्न आउने, त्यसका हामीले बारम्बार एउटा चाहिँ ठुलो हुन त वीरेन्द्र सभागृह रिनोभेसन भइरहेछ, त्यतिले मात्रै पुग्दैन, कमसेकम 1000 2000 मान्छे आँट्ने एउटा ठुल्ठुलो हलहरू चाहिँ बनाइदियो भने त्यसले गर्दा चाहिँ यस ठाउँको टुरिज्म बढ्छ। उदाहरणको लागि हाम्रो सौरामा पनि देख्नु छ, सौरामा अहिले ठुलो हल थियो, त्यसै पनि त्यहाँ टुरिज्म ठाउँ डेभलपमेन्ट थिँदै थियो, अझै त्यहाँ एउटा ठुलो पालिकाले चाहिँ बनाइदिएकोले अझै त्यहाँ राम्रो भएको छ। त्यसै गरेर हाम्रो अर्को खेलकुदको हाम्रो बैजनाथपुरमा जुन रङ्गशाला छ त्यसलाई पनि गर्नु सक्यो भने हामीले चाहिँ स्पोर्ट्स टुरिज्मलाई पनि हामीले ठुलो भित्राउन सकिन्छ, यसलाई डेभलप गर्न सकिन्छ।
विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 2081-82 मा विगतका कार्यक्रमहरूको निरन्तरताका साथै नयाँ योजना र कार्यक्रमहरू पनि ल्याएको छ।
महिला र बालबालिकाका लागि चालु आर्थिक वर्षमा नयाँ कार्यक्रमहरू ल्याइएको विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीले बताउनु भएको छ। विराटनगर महानगरपालिकाको बजेट, योजना र कार्यक्रमहरूका साथै बजार अनुगमन, विकास योजनाको प्रभावकारिता र न्यायिक समितिको कार्यबारे आज हामीले विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीसँग कुराकानी गरेका छौँ। अबको प्रस्तुति उपप्रमुख शिल्पा निराला कार्कीसँगको कुराकानी।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो जुन अहिले तपाईँहरूले 81-82 को जुन बजेट ल्याउनु भएको छ त्यसमा चाहिँ के के नयाँ कार्यक्रमहरू थप्नु भएको छ?
यसपालि हामीले विकासका योजनाहरू लिएर आएका छौँ। विराटनगरलाई चाहिँ जुन यो डुबान नियन्त्रण गर्न चाहिँ अब महानगरको साधन स्रोतले नभ्याए पनि त्यसको आउटपुट चाहिँ कहाँ कहाँ हो, के के हो भन्ने कुराको एउटा भिजिबिलिटी स्टडी गर्ने भनेर एउटा त्यो कार्यक्रम लिएर आएका छौँ भने अरू हामीले चाहिँ मानव विकासका लागि चाहिँ तालिमहरू सेन्ट्रलाइज गर्ने, महानगरले विभिन्न सङ्घ संस्थालाई हिजो गराइरहेको तालिमलाई चाहिँ विराटनगरले वर्षको कति मान्छेलाई चाहिँ रोजगारीसँग जोडाउन सकिन्छ भनेर महानगरले एउटा सेन्ट्रलाइज तालिम केन्द्र सञ्चालन गर्ने भनेर लिएर आएको छ। त्यसमा चाहिँ विभिन्न किसिमका हामी सबै थरीका तालिमहरू युवा महिलाहरूलाई दिएर उनीहरूलाई रोजगारीसँग जोडाउनको लागि रोजगारी गर्ने कि उद्यमशीलतामा जाने हो भन्ने कुरा सुरुमै त्यसको एउटा कार्यविधि बनाएर त्यस पश्चात चाहिँ उनीहरूलाई हामीले उद्यमशीलता गर्ने हो भने केही सिड मनी दिएर इस्टाब्लिस गराउने भन्ने खालको एउटा त्यस्ता रोजगारीमूलक कार्यक्रमहरू पनि लिएर आएका छौँ भने अरू विभिन्न ठाउँमा आवश्यकता अनुसारको जस्तै पुलहरू निर्माण गर्नुपर्ने छन्, सडक निर्माणहरू गर्नुपर्ने छन्, त्यस्ता छन्। विराटनगरको यो गेट छन् हैन, त्यस्तै ट्राफिक लाइटहरू छन्, यस्ता थुप्रै कार्यक्रमहरू लिएर आएका छौँ।
यो जस्तै पुरानै कार्यक्रमहरूको निरन्तरता छ कि नयाँ कार्यक्रम पनि यसबाट थप्नु भएको छ?
पुरानो कार्यक्रम बहुवर्षीय कार्यक्रमहरू त छँदैछ, त्यस पश्चात पनि अरू थुप्रै हामीले नयाँ कार्यक्रमहरू लिएर आएका छौँ। जस्तै यो विराटनगरमा भएको डुबान क्षेत्रको सीमाङ्कनहरू गर्ने भनेर लिएर आएका छौँ भने विराटनगर महानगरपालिकामा अहिले कुनै पनि ठुला योजनाहरूको डिपिआर नभइरहेको अवस्थामा यसपालि चाहिँ हामीले कमसेकम एटलिस्ट पेपर वर्क मात्रै कम्प्लिट गऱ्यौँ भने विकास निर्माण गर्न सजिलो हुन्छ भनेर थुप्रै डिपिआरहरू यसपालि तयारी गर्ने योजनामा पनि हामीहरू छौँ। त्यसै गरी शिक्षामा पनि हामीले केही बजेटहरू क्वालिटी एजुकेसनको लागि छुट्याएका छौँ भने स्वास्थ्यमा पनि हामीले यसपालि विराटनगर महानगरपालिकाले आफै जुन अटिजम सेन्टर सुरु गर्ने भनेको छ त्यसको लागि चाहिँ भवन निर्माण गर्ने भनेर पनि हामीले बजेट छुट्याएका छौँ भने अटिजम स्कुल अब एक महिनाभित्रै महानगरले सञ्चालन गर्ने तयारीमा छ। त्यसै गरी विराटनगरमा भएको दुईटा हेल्थ केयर सेन्टरहरूमा चाहिँ हामीले थुप्रै सेवाहरू चाहिँ निःशुल्क दिने र सुपथ मूल्यमा दिने भनेर पनि सेवा विस्तार गर्ने तयारीमा छौँ। युएसजीदेखि लिएर थेरापीहरूदेखि लिएर हाम्रो आफ्नै एउटा ल्याब सञ्चालनमा ल्याउने पनि तयारीमा छौँ र सुपथ मूल्यको फार्मेसी पनि सञ्चालन गर्ने तयारीमा छौँ।
जस्तै वीरेन्द्र सभागृह बनाउनु भएको थियो, त्यो अहिलेसम्म उद्घाटन भएको छैन होइन। ट्राफिक लाइट भन्यो बल्ल अब यसबाट टेन्डर लागेर सुरु भइरहेछ, किन यसरी ढिलो भएको?
अब वीरेन्द्र सभागृहको काम सबै सम्पन्न भइसक्यो, त्यो ह्यान्डओभर टेकओभर गर्न मात्र बाँकी छ भने हामीले त्यसको कार्यविधि कसरी सञ्चालन गर्ने भन्ने कार्यविधि बनिँदैछ। त्यो अब अन्तिम चरणमा छ, एक महिनाभित्र यी सबै कुराहरू सम्पन्न भइसक्छ।
अनि ट्राफिक लाइट?
ट्राफिक लाइटको विषयमा चाहिँ नि पहिला नै हामीले ठाउँहरू हामीले यो यो ठाउँमा चाहिँ ट्राफिक लाइट लगाउने जडान गर्ने भन्ने विषयमा हामीले छलफल गरेर ठाउँहरू हेऱ्यौँ, तर फेरि प्रदेशले पनि त्यही ठाउँमा भएको कारणले गर्दा फेरि हामीले त्यसलाई हाम्रो चाहिँ सम्झौतालाई रिटेन्डर गर्नुपर्ने भएकोले गर्दा अलिकति ढिलो भयो।
मल्टी स्टोरी बिल्डिङ भनेर बनाउनु खोजेको थियो विराटनगर महानगरपालिकाले, र अनि नगर बस पनि थियो होइन, नगर बस पनि ठुलो हल्ला त भयो तर अहिलेसम्म पनि सञ्चालनमा आएन, यो कारण चाहिँ के हो?
त्यो मल्टी स्टोरेज बिल्डिङको चाहिँ नि कुरा मात्रै अगाडि बढ्या हो, त्यसको कुनै पनि पेपर डकुमेन्ट्सहरू चाहिँ नि अगाडि बढेको थिएन। हामी आए पश्चात चाहिँ नि यो विषयमा हामीले 2-3 चरण हामीले छलफल गऱ्यौँ, कुरा गऱ्यौँ र त्यो गरिरहँदाखेरि भोलिका दिनमा त्यो कतिको चाहिँ नि सेफ छ, कतिको चाहिँ नि सेक्योर छ होइन, आजको 20 वर्षपछि पनि फलानाको कार्य बेलामा चाहिँ नि बनेको त्यो बिल्डिङमा यो यो कमी कमजोरी।
रह्यो भन्ने कुरा नहोस् भनेर हामीले त्यहाँ चाहिँ अडिटरहरू नै लगाएर त्यसको सम्पूर्ण स्टडीहरू चाहिँ गर्ने कामहरू भइरहेको छ र कुन माध्यमबाट चाहिँ त्यो गर्दाखेरि चाहिँ सहज हुन्छ र पारदर्शी हुन्छ भनेर त्यो उसमा छौँ र हाम्रो अडिटरहरूले चाहिँ फाइनल रिपोर्ट पनि हामीलाई पेस गरिसक्नु भएको छ। अब त्यो अनुसारको चाहिँ अब कुरा मिल्यो, वातावरण बन्यो भने चाहिँ त्यो अघि बढ्छ। र नगर बस भन्ने कुरा चाहिँ महानगरले आफैले किन्ने होइन, होइन, महानगरले आफै किन्ने होइन। र हिजो भर्खर पनि लगानी प्राधिकरणसँग चाहिँ नि कुरा हुँदाखेरि अहिले अन्तिम चरणमा मुख्यमन्त्रीको टेबलसम्म चाहिँ फाइल पुगिसकेको छ। त्यहाँबाट पास भएपछि चाहिँ नि दसैँभित्रमा बस विराटनगरमा हामी चाहिँ ल्याउँछु भने पश्चात चाहिँ मैले आफै मुख्यमन्त्रीज्यूसँग कुरा गर्दाखेरि उहाँले चाहिँ केही डकुमेन्ट पुरा नभएको, त्यो ल्याएकै दिन चाहिँ म यसलाई पास गरिदिन्छु भन्नुभएको छ। अब आशा गरौँ दसैँभित्रमा पुग्छ होला विराटनगरमा।
जस्तै अब यत्रो कुरा गरिराख्दाखेरि बजेट चाहिँ फेरि कम छ हामी कहाँ। अब 60-65 करोड रुपियाँ मात्रै आफ्नो तपाईँहरूले आफ्नो आन्तरिक स्रोतबाट आम्दानी गर्नुहुन्छ, अनि कसरी पुरा गर्नुहुन्छ त्यस्तो?
होइन, कस्तो हुँदो रहेछ भने टोटल बजेट हामी जतिको बनाउँछौँ लास्टमा फाइनलमा विकास निर्माणका सबै कामहरू भइसक्दाखेरि चाहिँ नि 70, 75, 80% मात्रै काम सम्पन्न भएको कारणले गर्दाखेरि अलिकति बढेकै बजेट बनिँदो रहेछ र केही चाहिँ नि अल्या भनेर अर्को वर्षको लागि पनि जाने भएको कारणले गर्दाखेरि त्यसरी नै 30 to 35% बढी बढाएरै बजेट बनाउने नै प्रचलन रहेछ।
त्यो 65 करोड अब त्यो त 1 अरब मिनिमम पनि महानगरपालिकाको आन्तरिक स्रोतबाट आम्दानी हुनुपर्छ, त्यो बढाउने के छ योजना तपाईँले योभन्दा अगाडि?
हामीले चाहिँ नि कुनै पनि करको चाहिँ नि हामीले दर रेट बढाएका छैनौँ। दायरा बढाउने अभियानमा हामी आएका वर्षदेखि नै लागिरहेका छौँ र अस्तिको वर्ष पनि हामीले चाहिँ नि दायरा नै बढाउन लाग्यौँ र नयाँ नयाँ के के गर्न सकिन्छ भनेर हामीले विराटनगर बजारमा भएका भाडाका घरहरूको लागि चाहिँ नि हामीले आफै स्क्वायर फिटमा रेटहरू तोकेर गरेको छौँ र यद्यपि प्र्याक्टिसमा त्यति धेरै आएन अस्तिको वर्ष, यो वर्ष चाहिँ नि फेरि अझ हामी स्वयंसेवकहरू लगाएर घर घरमा पठाएर अनि हामीले बनेका बिल्डिङहरूका संरचनाहरूको पनि हिजोको दिनमा चाहिँ नि स्क्वायर फिट ठगी गरेर कम स्क्वायर फिट देखाएर कर तिर्ने प्रावधान थियो भने अहिले चाहिँ हामी स्पोर्टमा हाम्रो प्राविधिकहरू पठाएर फेरि पुनः सबै नाप जाँच गराएर जति हो वास्तविक मूल्य त्यति नै तिर्न चाहिँ नि करदातालाई हामीले अहिले बाध्य गराएका छौँ र मेहनत अनुसार बढ्छ होला यो वर्ष।
जस्तै त्यो कर सङ्कलन अभियानलाई चाहिँ अलिकति सुस्त भएको छ अहिले फेरि।
कर सङ्कलन अभियान हाम्रो सुस्त होइन, अब अहिले भर्खर नयाँ आर्थिक वर्ष सुरु भएको छ। यतिखेर चाहिँ नि हामीले यो वर्ष चाहिँ नि करलाई कसरी बढाउने भनेर नीति बनाउने समय हो। हामी तयारीमा छौँ, हाम्रा स्वयंसेवकहरू हामीले तयारी अवस्थामा राखेका छौँ र अब यो वर्ष चाहिँ नि कसरी जाने हो कर सङ्कलन भन्ने हाम्रो कार्य सबै तयारीमा छ। अब हामी फिल्डमा उत्रिन्छौँ।
अब यो यहाँ चाहिँ अब ठुल्ठुलो नेताहरू पनि हुन्छ सङ्घीय सरकारका होइन प्रदेश सरकारका, उहाँहरूबाट चाहिँ कतिको सहयोग प्राप्त भएको छ विराटनगर महानगरपालिकाको? अब यो त राजधानी पनि हो, राजधानी केन्द्रित बजेट पनि आउँछ, अनि त्यो अनुसारको विकास निर्माण चाहिँ यहाँ भइरहेको छैन जस्तो देखिन्छ।
होइन, कस्तो छ भने अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार यो तीन बिचमा चाहिँ नि समन्वयन छैन। होइन, विराटनगरको आवश्यकता के हो, विराटनगरलाई के विकास चाहिन्छ भन्ने कुरा स्थानीयसँग बसेर कहिले पनि प्रदेशसँगले पनि समन्वयन गर्दैन र सङ्घीयले पनि गर्दैन। र अहिले यो पछिल्लो चरणमा चाहिँ हामीले धेरैचोटि भनिसकेपछि दुई तिनचोटि चाहिँ नि प्रदेशबाट अलिकति चासो राखेको हो कि भन्ने छ र यहाँबाट गइसक्नुभएका नेताहरूले पनि विराटनगरलाई चाहिँ बनाउनु पर्छ भनेर कसैले पहल गरेर बजेट नल्याइदिएको कारणले गर्दाखेरि पनि हामीलाई विकास निर्माणमा अलिकति गाह्रो भएको छ।
यहाँ चाहिँ अब प्रदेशको संरचनाहरू पनि बनाउनु पर्ने हुन्छ होइन, महानगरपालिकाले पनि सहयोग गर्नु पर्यो, महानगरपालिकाले जग्गा दियो भने अहिले पनि प्रदेशका संरचनाहरू बनाउँछु भनेर
हामीले हाम्रो ठाउँबाट गर्नुपर्ने साथ सहयोगको लागि जहिले पनि प्रदेश सरकारलाई भनेछ हामीसँग भएको साधन स्रोतलाई हामी सहयोग गर्न तयार छौँ भनेर भनेका छौँ र हामीसँग भएका जग्गाहरू पनि हामीले देखाइदिने काम यहाँहरूलाई यसले हुन्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर जेका लागि आउनुहुन्छ उहाँहरूले हामीले त्यसको लागि सहयोग गरेका छौँ।
अहिले भर्खर बर्खा सकिएको छ होइन, अहिले पनि पानी त परिरहेको छ, तर यो यसपल्ट चाहिँ गत वर्षभन्दा यसपल्ट अलिकति विराटनगर डुबानमा पऱ्यो, यो चाहिँ के अलिकति काममा हाम्रो ढिलासुस्ती भएर?
होइन, यो कस्तो भयो भने हामीले गत वर्ष विराटनगरका सबै नालाहरूलाई बेलैमा सफाइ गर्ने सफा गर्ने गरेर गरेका थियौँ र यो सरसफाइको चाहिँ नि जसले टेन्डर लिनुभएको छ उहाँहरूले चाहिँ नि वर्षमा दुईचोटि गर्नुपर्ने भन्ने पनि छ हाम्रो एग्रिमेन्टमा। त्यही अनुरूप अघिल्लो वर्ष चाहिँ नि हामी आफै लागेर गऱ्यौँ। यो वर्ष पनि उहाँहरूले गर्न चाहिँ गर्नुभयो तर अलि ढिलो सुरु गर्नुभयो। उहाँहरूले सुरु गरे पश्चात नै के अरे पानी सुरु भएको कारणले गर्दाखेरि सबै सफा गर्न सकेन, तर पछिल्लो चरणसम्म हामी आफै लागेर गरिरहँदाखेरि चाहिँ नि खासै त्यत्रो डुबान पनि रहेन।
अनि त्यसको लागि चाहिँ के छ त यसपल्टको?
त्यसको लागि हामीले, मैले तपाईँलाई अघि पनि भने, हामीले यो वर्ष चाहिँ नि अन the spot हामीले सबै संरचनाहरू बनाउन नसके पनि विराटनगरको डुबानलाई चाहिँ नि कहाँ कहाँ हो त यसको आउटपुट, कहाँ कहाँबाट चाहिँ यसको निकास निकाल्न सकिन्छ भनेर त्यसको चाहिँ नि हामीले यसपालि पेपरमै भए पनि सबै तयारी गर्ने र यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ नि हामी प्रदेश सङ्घीयमा चाहिँ नि जाने भन्ने तयारीमा छौँ।
अहिले खानेपानीको चाहिँ हामी कहाँ यहाँ जापान सरकारले सहयोगमा चाहिँ अब खानेपानीको राम्रो योजना चाहिँ आइरहेछ, त्यसबाट चाहिँ सबै वार्डमा चाहिँ फेरि पानी नपुग्ने स्थिति छ, त्यसको लागि चाहिँ के छ यो?
होइन, अहिले यो जाइकाको सहयोगमा पाउने खानेपानीले चाहिँ नि विराटनगरको 1900 वडाका सबैतिर जाँदैन होइन, र अरू चाहिँ नि हामी अरूसँग पनि हाम्रो अहिले कुराहरू भइरहेको छ। बाँकी जति जति वार्ड जुन जुन क्षेत्र बाँकी रहन्छ त्यहाँ चाहिँ नि शुद्ध खानेपानी पुर्याउनको लागि अरूहरूसँग पनि हाम्रो एक दुई चरण कुराहरू भइरहेको छ। अब हेरौँ,
त्यही त, त्यसको लागि चाहिँ
त्यसको लागि पनि विराटनगर महानगरपालिकाले पहल गरिरहेको छ, त्यो प्रोजेक्ट लिएर आउने तयारीमा छ, छलफल अगाडि बढिरहेको छ।
स्थानीय इजलासको म पनि प्रमुख पनि हुनुहुन्छ, योभन्दा अगाडि चाहिँ अब यसलाई चाहिँ अनलाइनमा लाने भनेर भन्नुभएको थियो, अब अहिलेसम्म के भइरहेछ त्यो?
अनलाइनमा हामीले चाहिँ यसलाई लाने भनेर भन्यौँ र त्यसको त्यो सफ्टवेयर पनि हामीले लिएर आएर डेमो सेमोको कामहरू सबै गऱ्यौँ। तर हामी कहाँ आउने जति पनि सेवाग्राहीहरू हुनुहुन्छ उहाँ चाहिँ नि अलि दक्षिण भेगको र अशिक्षित होइन, गरिबीको अत्यन्त गरिबी रेखा मुनि भएका हाम्रा सेवाग्राहीहरू बढी भएको कारणले गर्दाखेरि चाहिँ नि उहाँहरूले मोबाइल पनि राम्ररी चलाउन नसक्ने र हामीले अनलाइन मार्फत दिने सेवाले चाहिँ नि विराटनगरका 20% सेवाग्राहीले मात्रै अहिले त्यसको लाभ लिने भएको कारणले गर्दाखेरि हामीले अहिले अनलाइनबाट आउने चाहिँ नि सुझावहरू टिप्ने काम चाहिँ भइरहेको छ। तर 100% चाहिँ नि अनलाइनकै माध्यमबाट चाहिँ नि हामीले निवेदनहरू दर्ता गराउने प्रक्रियालाई चाहिँ नि अहिले पुरै सुचारू गरेका छौँ र त्योभन्दा पहिला चाहिँ नि गएर वार्ड वार्डमा टोल टोलमा चाहिँ नि उहाँहरूलाई हामीले त्यो आइटीको तालिमै दिनुपर्ने देखिएको छ। यो वर्ष हामी त्यसको पनि प्र्याक्टिस गर्छौँ, वार्ड वार्डमा टोल टोलमा गएर चाहिँ कसरी दर्ता गराउने के गर्ने भन्ने विषयमा पनि गर्छौँ। त्यस पश्चात 1-2 वर्षमा चाहिँ नि उहाँहरू सबैजना प्र्याक्टिसमा आउनुहुन्छ होला।
यो जुन अहिले अर्को चाहिँ यो उपमेयरसँग बालबालिका भन्ने कार्यक्रमहरू तपाईँहरूले ल्याउनु भएको छ, इन्ट्रोड्युस गर्नुभएको थियो, त्यो कतिको सफल भएको छ अहिले?
त्यो एकदमै सफल भएछ। उपप्रमुखसँग बालबालिका भन्ने एउटा कार्यक्रमले चाहिँ नि त्यो चाहिँ नि एउटा अभिभावकले, एउटा स्कुलको प्रले कसैले बुझ्न नसकेको कुराहरू चाहिँ नि उनीहरूका मनका कुराहरू चाहिँ नि उपप्रमुखसँग आएर गर्ने भन्ने कार्यक्रम थियो। र यसपालि चाहिँ नि मैले त्यो सँगसँगै उपप्रमुखसँग चाहिँ नि महिला रोजगारदाता जो चाहिँ नि काम गर्नुहुन्छ होइन, स्कुल जस्ट लाइक हस्पिटलमा नर्सेसहरू हुनुहुन्छ, स्कुलमा टिचरहरू हुनुहुन्छ, यसपालि चाहिँ उहाँहरूसँग पनि जोडेर कार्यक्रमहरू राखेको छु भने गृहिणीसँग उपप्रमुख जो चाहिँ नि कहिले पनि महानगर खुट्टै टेक्नु भएको छैन होइन, घरको भात भान्सादेखि बाहेक बाहिर निस्किनु नै भएको छैन, त्यस्ता महिलाहरूसँग चाहिँ नि यसपालि मैले जोडिने गरेर कार्यक्रमहरू लिएर आएको छु उपप्रमुखसँग गृहिणी भनेर। अब हेरौँ त्यो कार्यक्रमले कतिको प्रभावकारी हुन्छ।
त्यो बाहेक अरू के के छ त उपप्रमुखसँग जोडिएको कार्यक्रमहरू?
उपप्रमुखसँग जोडिएको भनेको एउटा अहिले चाहिँ नि त्यही गृहिणी भन्ने छ, अनि त्यसपछि अब नर्सेसहरू, टिचर्सहरू भन्ने छन् जुन चाहिँ सरकारले तोकिए अनुरूप उनीहरूले सेवा सुविधाहरू नपाइरहेको अवस्थामा उनीहरूलाई हामीले चाहिँ कानुनी हक अधिकार के के छ उहाँहरूको विषयमा भन्ने विषयमा हामीले छलफल गर्ने, गोष्ठी राख्ने भन्ने एउटा कार्यक्रमहरू त्योहरू राखेको छ। र त्यो सँगसँगै उपप्रमुखसँग चाहिँ महिला उद्यमीहरू भनेर गरेको छौँ र विराटनगरलाई चाहिँ एउटा महिला उद्यमीहरूको हब बनाउनुपर्छ र सबै महिलाहरू चाहिँ कुनै न कुनै एङ्गलबाट चाहिँ उद्यमशीलतामा जोडिनुपर्छ भनेर यसपालि हामीले अलग्गै त्यस्ता महिला उद्यमीहरूको लागि भनेर स्टार्टअपको लागि सिड मनीको पनि व्यवस्था गरेको छौँ। बढीभन्दा बढी महिलाहरूलाई चाहिँ उद्यमशीलतामा जोडाउने एउटा प्रयास यसपालि सुरु गर्दैछौँ।
अनि यो जस्तै उपप्रमुखको अर्को एउटा अधिकार क्षेत्र भनेको बजार अनुगमनदेखि लिएर यो योजना अनुगमनको पनि हुन्छ। अन्तिममा तपाईँ उपप्रमुखले हस्ताक्षर नगरेसम्म योजनाहरूको बिल फर्चेट हुँदैन। अहिले पनि धेरै योजनाहरू चाहिँ अलिकति कमसल बन्यो भन्ने कुराको गुनासो छ, त्यसको बारेमा के भन्नु?
त्यो कस्तो हुन्छ भने जुनको बिल फर्चोट भइसकेको छ त्यो योजनाहरू कमसल छैन। अनुगमनमा हामी जानुभन्दा अगाडि नै केही कमी कमजोरी प्राविधिक त्रुटिका कारणले गर्दाखेरि कमसल बनेका छन् र ती कमसल भएका योजनाहरूको चाहिँ नि हामीले यहाँबाट बिल पास गर्दैनौँ। जबसम्म त्यो दोहोऱ्याएर फेरि रिकन्स्ट्रक्सन भइसक्दैन त्यसलाई चाहिँ नि हामी गर्दैनौँ।
अनि बजार अनुगमनको चाहिँ?
बजार अनुगमनको विषयमा चाहिँ नि अहिले पछिल्लो चरणमा आएर बजार अनुगमन विशेष गरेर चाहिँ अलिक फितलो भएको छ। हामीले शिक्षाको क्षेत्रमा अनुगमन कन्टिन्यू गरिरहेका छौँ होइन, त्यसै गरी स्वास्थ्यको क्षेत्रमा पनि गरिरहेको छौँ भने बजार अनुगमनमा चाहिँ नि एउटा प्राविधिक त्रुटि के रह्यो भने माथिबाट चाहिँ नि बजार निरीक्षक भनेर एकजना तोकिनुपर्ने हुन्छ र उहाँको उपस्थितिमा चाहिँ नि बजार अनुगमन हुन्छ र बजार निरीक्षक भनेर चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतलाई तोकियो होइन। प्रमुख प्रशासक अधिकृतलाई तोकिएपछि चाहिँ प्रमुख प्रशासकीय अधिकृत सधैँ बजार घुम्न नपाउने उहाँको कार्य व्यस्तताले गर्दाखेरि र अरूले गरेको चाहिँ नि त्यो आधिकारिक नहुने, त्यो कारणले गर्दाखेरि हाम्रो बजार अनुगमन यो अहिले पछिल्लो चरणमा अलिकति फितलो भयो। त्यसलाई हामीले सच्याउने प्रक्रियामा अगाडि बढाइसकेको छौँ र अब छिटै नै त्यसले फेरि निरन्तरता पाउँछ।
यो जुन अहिले विराटनगर महानगरपालिका, त्यसपछि प्रदेशको आन्तरिक मामिला तथा मन्त्रालय, ट्राफिक प्रहरी, डीआइजी कार्यालय सबै मिलेर चाहिँ एउटा यो सडक सुशासन र दुर्घटना न्यूनीकरणको लागि चाहिँ यो सिटी रिक्साहरू चाहिँ चलाउन नदिने भनेर भनिरहेछ, तर त्यसको विरुद्धमा पनि आन्दोलन भइरहेछ। के भन्नुहुन्छ यसलाई?
रिक्सा चलाउनै नदिने भन्ने उद्देश्यको साथ त्यो गरिएको नै होइन, होइन, त्यो बुझाइमा गलत भएको छ। सबैले काम गर्न पाउनुपर्छ। यदि हामीले रिक्सा चलाउन उहाँहरूलाई अनुमति पत्र दिइसकेपछि हामीले रोक्ने कुनै त्यस्तो सोच होइन। तर के हुन्छ भने रिक्सा चलाइरहँदाखेरि चालक कतिको सुरक्षित छ त होइन, उसले अनुमति पत्र लिइरहेछ छैन, उसले लाइसेन्स प्राप्त छ कि छैन, ऊ इन्सुरेन्स होल्डर हो कि होइन, विविध थुप्रै कुराहरू छ। भोलि केही तलमाथि हुँदा जवाफदेही हामी नै भएको कारणले गर्दाखेरि नियमभित्र रहेर होइन, ट्राफिक रुल्स रेगुलेसन सबै पालना गरेर, लाइसेन्स लिएर, इन्सुरेन्स गरेर, यी सबै र आफ्नो लेनमा होइन, आफूलाई उनीहरूलाई छुट्याएको लेनमा सुरक्षित तरिकाले चलाउनु भन्ने मात्र उद्देश्य हो। बुझाइमा अलिकति नमिलेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू आन्दोलनमा उत्रिनु भएको हो।
उहाँहरूलाई के भन्नुहुन्छ त?
अहिले पनि हाम्रो भनाइ त्यही छ र अस्ति सिडिओ कार्यालयमा भएको बैठकले पनि त्यही नै निर्णय गरेको छ। उहाँहरूले चाहिँ सिटी रिक्सा कुदाइरहँदाखेरि चाहिँ आफ्नो लेनमा अनुशासित भएर होइन, उहाँले चाहिँ लाइसेन्स लिएर, इन्सुरेन्स भएर, यी सबै कुराहरूलाई पालना गरेर चाहिँ उहाँहरूले चलाउनुपर्छ। भोलि कुनै पनि दुर्घटना हुनसक्छ र दुर्घटना हुँदाखेरि जो कोहीको पनि ज्यान जान सक्छ र त्यो ज्यान गइरहँदाखेरि चाहिँ नि त्यो हिजो गरेको आन्दोलन एकछिन बनिएको नेता उभिएर चाहिँ नि त्यसको कुनै औचित्य रहँदैन त्यतिखेर।
अब अन्तिममा चाहिँ अब जुन अहिले हामीले यो महानगरपालिकाले 81-82 को जुन बजेट ल्याएको छ त्यसको कार्यान्वयनको लागि चाहिँ जनताले चाहिँ के गरिदिँदाखेरि तपाईँहरूलाई सहयोग पुग्छ र यो काम चाहिँ सजिलै यो सम्पन्न गर्न सक्नुहुन्छ?
हामीले लिएर आएको बजेट विराटनगरलाई चाहिँ नि विकास गर्ने उद्देश्यका साथै लिएर आएको हो र जनताको चाहना इच्छा बुझेरै लिएर आएको हो र हामीले त्यो बजेट कार्यान्वयन गरिरहँदाखेरि चाहिँ नि सकारात्मक रूपबाट मात्रै स्थानीयले हेरिदिनु भयो भने यो चाहिँ नि हाम्रै लागि आएको बजेट हो र यहाँ हुने सम्पूर्ण विकास चाहिँ नि हामी विराटनगरवासीकै लागि हो भनेर सकारात्मक रूपबाट मात्रै हेरेर र यहाँ भएका हरेक कामको उहाँहरूले पनि अपनत्व लिइदिनु भयो भने हामी अझ बढी विकास निर्माणमा चाहिँ आबद्ध भएर काम गर्ने हामीलाई पनि जोस जाँगर ऊर्जा मिल्थ्यो भन्न चाहन्छु।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको समय सकिसकेको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।